साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो कम्प्युटरको स्क्रिन चाहिँ मासतिर फर्किरहेको छ। जस्तै तपाईलाई पनि यो समस्या कहिलेकाहीँ परेको हुनसक्छ। जस्तै यसलाई अर्कोतिर फर्काउँछु, यहाँनिर देख्न सक्नुहुन्छ। अब यो चाहिँ यसरी यो टास्क बार देख्न सक्नुहुन्छ, यहाँनिर यो अर्कोपट्टि गएको छ। यस्तो अवस्थामा चलाउन एकदम अप्ठ्यारो हुन्छ, यो स्क्रिन मिलिरहेको छैन। यसलाई कसरी मिलाउने त? जस्तै यहाँनिर मेरो यो यस्तो भइरहेको छ, यसलाई मिलाउने सर्टकट के हुन्छ? यसलाई मिलाउनको लागि तपाईँले किबोर्डमा यो अल्ट, कन्ट्रोल र यो एरो तपाईँले प्रेस गर्नुभयो भने यो मिल्छ। जस्तै अब कसरी त, यहाँनिर अब यो टास्क बारलाई तलतिर ल्याउनु पर्ने छ। के गर्ने त, किबोर्डमा यो कन्ट्रोल, अल्ट र यसरी यो एरोहरू प्रेस गर्नुहोस्। जस्तै यहाँनिर मैले प्रेस गरेँ, अब देख्न सक्नुहुन्छ यो यतापट्टि आयो फेरि। अब यसलाई माथितिर सार्ने एरोमा यसरी क्लिक गर्छु म, ल क्लिक गरेँ। अब यहाँनिर यो देख्न सक्नुहुन्छ यो तल आएको छ। यसलाई मैले तलतिर सार्ने एरोमा क्लिक गरिदिएँ भने अब यहाँनिर यो माथितिर यसरी फर्किन्छ। के के प्रेस गरेको त, यहाँनिर यो अल्ट, कन्ट्रोल र यो एरोहरू। अहिले यसरी टास्क बार चाहिँ स्क्रिनको माथितिर देखाइरहेको छ। अब यसलाई तल सार्नु पर्यो भने के गर्ने त, यहाँनिर पहिला अल्ट, कन्ट्रोल, त्यसपछि यसलाई यो माथितिर फर्किएको एरोमा क्लिक गर्नुहोस्। जस्तै यसरी क्लिक गर्छु, अब यहाँनिर देख्न सक्नुहुन्छ तलतिर आएको छ। यदि मैले यहाँनिर यसलाई यो लेफ्ट साइडमा क्लिक गरिदिएँ भने यो अब अर्कोपट्टि फर्किन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो टास्क बार अर्कोपट्टि गएको छ। अब यसलाई चाहिँ फेरि सेम पोजिसनमा ल्याउनु पर्यो, फेरि मिलाएर राख्नु पर्यो। टास्क बार चाहिँ स्क्रिनको तलपट्टि राख्नु पर्यो भने यहाँनिर के गर्ने त, अब यो माथितिर सार्ने एरोमा क्लिक गरिदिने। यति गरेपछि अब के हुन्छ, यो यसरी तलतिर फर्किएर बस्छ। यसरी चाहिँ तपाईँले आफ्नो कम्प्युटरको स्क्रिन रोटेट भएको छ भने तपाईँले मिलाउन सक्नुहुन्छ। माउसले क्लिक गरेर कहीँ पनि गइरहनु पर्दैन। तपाईँले यहाँनिर अल्ट, कन्ट्रोल र यो एरोहरू प्रेस गर्नुभयो भने आफै मिल्छ।